Friends, welcome to my channel भन्दै अब चाहिँ तपाईँहरूसँग छोटो मिठो भ्लग बनाउँदैछु। आज चाहिँ आधा दिन भइसक्यो है। अब चाहिँ म खानासाना खाइहालेँ। दिन चाहिँ अलिकति अथवा शीतल भयो, बेसी गरम भएर हेर्नुहोस् होला यहाँनिर डढेर मान्छेको नि हालत पातला भइसक्यो। यस्तो यस्तो गरम छ भन्नै सकिँदैन है, सबैजनालाई थाहा भएको कुरा यो है, नभनिरहँ है। अनि अब चाहिँ म अलिकति शीतल भयो। अस्ति अलिकति बुढाले साग रोपेको थियो, अब उहाँले मलाई जग्गा बनाएर ठिक्कै पारिदिनु भएको छ। अनि म पनि गएर अलिकति मेरो हातबाट रोप्नु भनिरहेको छ मलाई है। अब म त्यहाँनिर साग रोप्नुतर्फ लागेँ। अनि अरू के गर्छु अहिले फेरि तपाईँहरूसँग फेरि जोड्नेछु। जाउँ है अब बारीतिर। बारीतिर लाग्दिउँ साथीभाइहरू। मेरो प्लान्टहरू यस्तो भइरहेको छ। यो मेरो स्ट्यान्डलाई पनि कलर गर्ने बेला भइरहेको छ, यस्तो यस्तो भइरहेको छ उकेर स्ट्यान्डलाई। यतातर्फ पनि छ प्लान्टहरू, हेर्नुहोस् होला। अब यहाँ घरबाट चाहिँ म बाहिरतर्फ लागेँ है। यहाँनिर सागको बिजन मेरो बुढाको बारीमा काम गर्ने चियर पनि यही छ। अनि अब यहाँ चप्पल फेर्नु पऱ्यो, यसो चप्पल खोल्नु पऱ्यो नि, बारीमा जाँदा लाउने चप्पल। अनि इस्कुसको झ्याङ हेर्नुहोस् त, अर्काको घरभरि गइरहेको छ, मार्छ होला, तान्नुपर्छ यो इस्कुसको झ्याङलाई। यहाँ हेर्नुहोस् मेरो बुढाले रोपेको उयो के भन्छ यसलाई, मस्याम कत्रो ठुलो भइरहेको छ। अनि मुलाको साग पनि छाट्ने बेला भइरहेको छ। अस्ति पनि देखाएको थिएँ मैले तपाईँहरूलाई। मैले उयो बिउ चाहिँ अहिलेसम्म टिपेर खानु भ्याएको छुइनँ साथीहरू। ए अर्को यो चाहिँ सेतो मुला छरेको बादमा। अब यहाँ सागको बिजन अलिकति छाट्नेछु। यो बिउ पनि टिप्नुपर्ने रहेछ हौ, यस्तो भइरहेको छ, बिउ पाकिसकेछ। यो मुलाको साग छाडिदिउँ। ए मुलाको साग हेरेर साग बेसी चाहिँ रोप्दिनँ, अलिकति बेसी साग रोपेर पनि के गर्नु होइन अरे भनेर चाहिँ उयो मुली छरेको भनेर छरेछ कि सबै सेतो मुला रहेछ। यहाँ चाहिँ मुली छरिरहेको छ अहिले फेरि। यो त सेतो मुला पो रहेछ भरे। कन्टिन्यू अब छर्नु उखाल्ने छु। यहाँनिर चाहिँ जग्गा बनाइदिइरहेको छ, उतापट्टि चाहिँ अस्ति रोपेको। यो साथीहरू यति मात्रै रोपेँ साग मैले, यति रोपेँ, पुरानो त्यति छ। यहाँ अलिकति जग्गा खाली राखेको छु, यसमा चाहिँ अर्को खालको रोप्ने हो। यति चाहिँ रोपेँ, हल्का पानी पनि पऱ्यो राम्रो। यो प्लान्ट अस्ति पुरा यसमा किरा मसिनो सेतो लागेको थियो कि, यसमा मैले नि के लगाइदिएँ भने नि साथीहरू, ह्यान्डवास घोलिकन लगाइदिएको थिएँ कि मजाले आयो फेरि। चप्पलले फेरिदिउँ। अरे मैले इधर से अंदर जाऊँ, अंदर अंदर अंदर। यता उकाली जान्छ, यता किचनतर्फ जान्छ है साथीहरू। मेरो टोटो चाहिँ यहाँ सुतिरहेको रहेछ। टोटो बिक्कु खायो, बिक्कु बेटा बिक्कु खायो। साथीहरू अब चाहिँ म यहाँ माथि आइपुगेँ। यो फुल चाहिँ मेरो अब प्रायः प्रायः फुलिसक्यो है। अब चाहिँ मेरो चाहिँ खास चाहिँ के भएको छ भने नि, यहाँनिर मेरो फुलहरू चाहिँ जेरेनियमको हाँगाहरू चाहिँ यति बेला सार्नुपर्छ हामीले। यो कति राम्रो सेडिङमा छ कि। अब म भटाभट गर्नेछु। खोम्ले किराले चाहिँ मेरो फुलहरू यो पनि लिरिक लिरिक हल्लिँदैछ। यो जुन जुन यसरी बेसी लुज खकुलो भइरहेको चाहिँ खोम्ले लागेको हो। पालैपिलो गर्दै म सार्छु। अब यो मैले चाहिँ यसको दाना रोपेको थिएँ कि साथी धेरै अगाडि, निकै थुप्रो उम्रेको थियो। अनि मैले अरू चाहिँ कति चाहिँ तल मुनि फेदमा राखेको थिएँ, खोइ कता त्यतातिर कता गयो गयो हो। यो चाहिँ मैले अर्को दुईवटा, एक दुईवटा चाहिँ मैले यो दाना यहाँनिर रोपेको थिएँ कि, दानाबाट नै हुँदो रहेछ है साथीहरू यो प्लान्ट। अब चाहिँ म भटाभट यो सार्ने काम गर्छु। यो कस्तो रानी कलरको कस्तो दामी थियो। अनि यो पनि उयो भयो बे, हेर्नुहोस् त, यसमा त उयो पनि रहेछ, बिच्छी पनि रहेछ। अब यसलाई पनि म यहाँनिर खनाएर खनाएर चाहिँ हालत चाहिँ यस्तो छ। यहाँ माथि टेरी छेसम रुमको छेउमा आइसकेको छु। आलु पनि यहाँ यो छोडाउँदा छोडाउँदा आधीमै छोडिरहेको छु मैले। अब भटाभट काम गर्नेछु यहाँनिर। यहाँ चार पाँचवटा गमलाको माटो सबै यसमा खनाएँ। यसमा चाहिँ गदेउला चाहिँ एउटा छैन रहेछ, खालि खुम्ले मात्र। अनि यहाँ यो निमको यो मिसाउँदैछु यसमा। अनि यसमा यहाँनिर गाईको गोबर छ अलिकति। अनि यसमा अरू चाहिँ के छ भने यो त्यो गनेउलाको मल छ अलिकति, अन्त गाईको गोबर छ। यसमा पनि अलरेडी जङ्गली मलहरू छ पुरा। ए हेर्नुहोस् त कति राम्रो छ माटो। यहाँ अन्डाको खोस्टा, अन्डाको खोस्टा त अझै पनि छ कि तल किचनमै छ, अल्छी लाग्यो। यो गनेउलाको मल अलिकति थियो। अनि यो चाहिँ के हो, युरिया जस्तो के हो यो मलाई थाहा छैन। मलै भनेर चाहिँ यो पहिल्यै ल्याएको थियो, त्यो पनि म मिसाउँदैछु। अब यसलाई मजाले मोल्छु। मल पारेर एकदम रेडी भयो। अब चाहिँ पटमा भर्नेछु। मलाई कस्तो असुविधा भएर चाहिँ तपाईँहरूलाई म झलक झलक मात्रै देखाउँदैछु यहाँनिर। यो मैले चाहिँ यस्तो एक दुई दिन, एक दुई दिनमा यसरी जुन ओइलेको यसरी पटहरूमा हुन्छ नि, यस्तो माथि फुलहरूको यस्तो जुन ओइलेको भागहरू हुन्छ नि, अनि त्यस्तोहरू चाहिँ मैले टिपेर चाहिँ सिसामा भेला पार्छु। अनि यसलाई नि म खेरो फ्याँक्नु दिँदिनँ। अनि यसलाई चाहिँ म अब यो फुलको फेदमा यसरी हाल्नेछु अलिअलि गर्दै। यो चाहिँ एकदमै रानी कलरको छ। अनि यो एकदमै डार्क कलेजी कलरको चाहिँ सबै मऱ्यो त्यो चाहिँ। यसको त यस्तो हालत पार्दैछ खुम्लेले। यो चाहिँ रानी कलरको छ, डार्क रानी कलरको छ। हल्का बेसी फुल रोपिनँ आज चाहिँ मैले, अस्ति रोपेको थियो। अनि अलिअलि गर्दै रोप्नु पऱ्यो नि, फेरि यो ढाडको प्रब्लमले गर्दा यसरी बेसी लामो घोप्टो परेर बस्नु हुँदैन कि। आज मैले दुई तिनवटालाई मात्रै भरेँ। अनि अहिले चाहिँ म जिरेनियमहरू सार्दैछु। जिरेनियमहरू सार्ने टाइम हो अहिले चाहिँ है, कलम राख्ने। त्यही मतलब मुनि फेदमा जरा खाएको छ खोम्लेले, अनि त्यसलाई भँचाएर नै म गाड्नेवाला छु। पटहरूमा चाहिँ चार पाँचवटामा चाहिँ भरेँ। अनि लामो चाहिँ घोप्टो परेर काम गर्दिनँ म फिलहाल चाहिँ, मेरो यो ढाडको प्रब्लमले गर्दा। अनि अब चाहिँ म के गर्छु भने हल्का अलिकति मुख धोइकन आएको म, हल्का अलिकति क्रिम स्रिम लाउँछु अनि एउटा रिल्स बनाउँछु। त्यहाँदेखि चाहिँ एउटा मेरो दुःखको कुरो के भयो भने हेर्नुहोस् होला, काम गर्दै थिएँ कि मेरो काम गर्दाखेरि यसरी बाला, यो बालालाई चाहिँ चाँदीको भाइ बाला हेर्नुहोस् होला, यता कोही बेला यो हातमा, कोही बेला यो हातमा यस्तो यस्तो गर्दै मैले खोलेर, यसरी खोलेर चाहिँ यता र उता सारिबस्ने गर्थेँ कि, मतलब कोही बेला यतापट्टिको हातमा लाउने, कोही बेला यतापट्टिको। भात खाँदाखेरि त्यो थालहरू बेसी बज्ने नि त भिडियोमा, त्यो भएर कोही बेला यता कोही बेला यता गर्दा चाहिँ आज त यस्तो गर्दा त सार्दाखेरि त टक्कै भएको छ, हेर्नुहोस् न। म भ्याएछ भने चाहिँ यो पनि बनाउनु लाँदैछु। अब यसलाई चाहिँ कस्तो प्रकारले बनाउनु पर्ने म तल सुनारीको दोकानमा गएर तपाईँहरूलाई देखाउने छु। यो चाहिँ मैले एउटा परको सानो सुनारी भाइकोमा किनेको थिएँ नि त पहिला कि, उसकोमै म जाँदैछु। किनेको पनि धेरै वर्ष भयो। अनि के हुन्छ, फाल्टो यहाँनिर मेरो चाँदीको सिक्काहरू हुन्छ, त्यो पनि एक दुईवटा बोकेर जानेछु। अलिकति ठुलो बनाउनु पर्ने अवस्था हुनेछ कि के छ, उहाँ सुनारी भाइकोबाट म बुझ्नेछु। अनि त्यहाँ पनि तपाईँहरूलाई लगेर जानेछु। अब म हल्का मेकअप गर्नेछु। तपाईँहरूलाई मेकअप गरेको त के देखाउनु, मेकअप त के, अलिकति गाजल लाउँछु, मुख धोएर आएको है, काली भइरहेको छु हो। अनि अलिकति क्रिम लाउँछु, त्यहाँदेखि हल्का एउटा रिल्स बनाउने छु।
त्यहाँदेखि दोकानतर्फ टिङटिरिङ तपाईँहरूलाई पनि म लानेछु साथीहरू। हुन्छ हो। अनि अलिकति हल्का डे सिरम लाउने छु, हल्का घस्ने छु हो। यो चाहिँ डे सिरम हो। तपाईँहरूलाई हल्का अब रिल्स बनाउँदा त्यस्तो डरलाग्दो अब मेकअपहरू त गरिरहनु त पर्दैन, गाजल लिपस्टिक लाउँदा पनि भइहाल्छ, तर क्रिम त लाउनै पऱ्यो नि त होइन साथीहरू। मेन त क्रिम त लाउनु पऱ्यो स्किनको लागि। अनि त्यसपछि म मोइस्चराइजर चाहिँ म सायद लाउँदिनँ किनभने गरम भइरहेछ। यो लाउँछु मोइस्चराइजर चाहिँ आज म लाउँदिनँ, मोइस्चराइजर लाउँदिनँ किनभने यो डे क्रिममा पनि यसमा पनि अलरेडी मोइस्चराइजर छ नि त। लोरियलको डे क्रिम हो यो। म चाहिँ यो ब्रस छ कि साथीहरू, तर मलाई यो आँखा परेलामा लाउनु चाहिँ मलाई यो यसरी नै हल्का अलिअलि, किन अलिकति पातला पातला छ नि त। अनि म रिल्सहरू बनाउँदा चाहिँ प्रायः कानको चाहिँ म चेन्ज गर्छु, कानको चाहिँ स्ट्रक छ कि कानको चाहिँ मलाई एकदमै सोकिन छु म कानकोहरू चाहिँ। अरू बेला त म सिम्पल घरमा त सानो सानो नै लगाइरहेको छु कि, तर यता उता हिँड्दा चाहिँ म ठुल्ठुलो कानकोहरू बेसी लाउँछु पहिलादेखिको मेरो बानी। सुनको कानको त म लाउँदै लाउँदिनँ, हतपत लाउँदिनँ पनि म, चिलाउँछ पुरा कि कान सुनको कानकोले। अनि म चाहिँ यो फेरि सुनको एकरो फुकाल्न अल्छी लाग्छ नि त, अन्त यस्तो बजारे कानको लाउनु लगाइबस्ने कारणले गर्दा सुनको कानको एकरो खोल्दै लाउनु अल्छी लाग्छ, प्लस मेरो कान चिलाउँछ। अनि कानको यो लगाएँ है, हल्का छ यो, सजिलो लाग्छ मलाई, मनपर्छ अलिकति हल्का। केस चाहिँ मैले कोरेको हो कि साथीहरू, र पनि अब त्यो अहिले पुरा मुखहरू धोएको भएर भिजिरहेको छ, यस्तो यस्तो भइरहेको छ। केस पनि हेयर ट्रिटमेन्ट गर्नु पनि छ मेरो, म भ्याएकै छुइनँ नि त फिलहाल कि। बेलैमा तर मलाई यहाँनिर हेरेर लाउनु चाहिँ के पो कस्तो असुविधा भयो कि म सानो ऐनाबाट लाउने छु है साथीहरू। यसो गरेर पुरा यसमा पनि दाग धप्पा बसेछ, दाग दाग। अब चाहिँ गाजल लिनर लगाइदिन्छु। लिनर चाहिँ कोही बेला लाउँछु, कोही बेला लाउँदिनँ, आज चाहिँ लगाइदिनु पऱ्यो साथीहरू। अब अरू बेला त म यस्तो अब अलिकति कहीँ कहीँ जानु अलिकति उयो छ भने त म त मतलब अलिकति आँखा आई मेकअप मतलब मास्काराहरू सबै चलाउँछु कतै जानु छ के छ भने चाहिँ। तर अहिले चाहिँ म यो उयोहरू बनाउँदा चाहिँ म प्रायः जस्तो कम्तीमै गर्छु, भ्याइहालेछ भने लगाइ नै हाल्छु हो। आज चाहिँ म लाउने छुइनँ। विशेष गरी यो आँखामा आइलाइनर चाहिँ लगाइदिइहाल्यो।
आज चाहिँ तल पनि लगाइदिनु पऱ्यो मुनि पनि। अलिकति आँखा ठुलो देख्छ भनेर लगाएको। तपाईँहरूलाई अल्छी लाग्छ होला, अहिले फेरि लगाएर भेट्ने छु। तरुनीमा त आफसे आफ राम्रो भइहाल्छ होइन साथीहरू। जति उमेर ढल्किँदै गयो त्यति आफूले मेन्टेन गर्नु पऱ्यो नि होइन। तरुनीमा त केही नलाउँदा नि आफसे आफ सौन्दर्यले भरेको हुन्छ होइन। तरुनीमा अब बुढी हुँदै गएपछि त अलिकति ज्यादै आफ्नो उयसलाई याद गर्नु पऱ्यो, अनुहार फेसलाई होइन। अब चाहिँ अन्तिम लिपस्टिक लाउनु पऱ्यो नि होइन साथीहरू। मेबेलिनको यो चाहिँ लगाइसकेँ लिपस्टिक पनि है। यति नै हो आजको मेकअप। कस्तो देख्यो लिपस्टिक र गाजलले है। बुढी भएको थोप्रालाई पनि स्याहार्नु त पऱ्यो होइन साथीहरू। अब चाहिँ म तपाईँहरूबाट यहाँबाट बिदा लिन्छु। अहिले म बजारमा जाँदाखेरि उहाँ कहाँ जान्छु भनेर अघि भनेको छु, त्यहाँ गएर तपाईँहरूलाई म देखाउने छु। अनि अब चाहिँ म हल्का एउटा रिल्स बनाइहाल्छु साथीहरू, त्यहाँदेखि बादमा भेट्नेछु तपाईँहरूसँग। साथीहरू म चाहिँ अब अघि तपाईँहरूलाई देखाइहालेँ, रेडी भइसकेको। अघि चाहिँ मैले आइलाइनर लगाएको थिएँ कि साथीहरू, मैले पुछिदिएँ आइलाइनर, किनभने मनै परेन नि त लाउनु कि, फेरि उयो गर्दै पुछिदिएँ आइलाइनर। अब चाहिँ म निस्किँदैछु। घाम लागिरहेको छ, सास सास पनि परिरहेको छ र पनि घाम लागिरहेको छ। साँझ त होइन, चारहरू कति बज्यो होला हौ। अनि अब चाहिँ म गरम बेसी भएर कपाल अलिकति पखाल्दाखेरि, खास गरी मैले आइलाइनर चाहिँ किन पुछेको भन्ने पुरा हपहप भयो नि त कि। अघि त मैले खास गरी अलिकति मुखहरू मात्रै धोएको थिएँ कि, बेसी नै गरम भयो। त्यो भएर चाहिँ म टाउको भिजाउँदाखेरि आइलाइनर गयो, त्यहाँदेखि सेकेन्ड पालि चाहिँ आइलाइनरै लगाइनँ। अब चाहिँ म जाँदैछु साथीहरू, जाउँ होला।
किन
यहाँनिर चाहिँ म भाइकोमा आइरहेको छु। अघि मैले बाला देखाएको बनाउनु ल्याएको, खोइ देखाउ त कस्तो कस्तो छ अरू। त्यो त मलाई हुन्छ कि अन्त, कस्तो छ यो त चाँदी पनि
यस्तो भनेको यो त डाइरेक्ट हो। तपाईँकै बनाइदिन्छु हौ म, तपाईँको रिपेयरिङ गर्नु।
अब त मेरो चाँदी। अन्त
28 ग्राम, 24, 25, 26, 27, 28।
कति रहेछ?
हजुर हजुर, 2.5 तोला जस्तो।
2.5 तोलाको भनेर किनेको पो, आफै बनाउँदै बिर्सेको।
के यसलाई गरिदिन्छु ल रिपेयरिङ ल।
खोइ एकताल देखाउ त, हेन्सम देख्दैछ त, किन लजाएको? यहाँ भाइको दोकानमा कस्तो दामी दामी चुराहरू रहेछ, आउनु है साथीभाइहरू। उयसमा के पो धनतेरसमा है, भन न मेरो दोकानमा पनि आउनु भनेर।
हो त, सबै गरिदिन्छु नि ल।
सबै गरेर त कतिवटा रहेछ त्यो?
24, 2 तोला छ।
यता ल्याउ त। यति 2 तोला भनेपछि, यो 2 तोला भनेपछि यो चाहिँ मेरो घरमै भएको हो। दुईवटा चाहिँ ठुल्ठुलो थियो कि घरमा, मैले ल्याइनँ। 2 तोला भनेपछि त्यहाँ 2.5 तोला भनेपछि कति भयो?
5 तोला जस्तो हुन्छ।
5 तोलाको
के
देखायो भने यहाँ तिम्रो अरूहरू आउँछ नि, देखाउ त।
मेरोमा छैन नि त त्यो, अब क्याटलगमा सुनको मात्रै हुन्छ हो।
सुनकोलाई देखाउ न, चाँदीको डिजाइन लाउँदा के हुन्छ अन्त, सुन लाउँदा नि अन्त। ओ यो चाँदीको लकेट चाहिँ कस्तो राम्रो रहेछ, पछुवाको औँठी रहेछ।
यहाँभन्दा त यहाँ पो छ हौ फोटो, म देखाइदिन्छु ल, हेर्छु ल।
यो औँठी उयो फुलफुल भएको छु पछि। भेट्यो। लु सुनारे भाइकोमा चाहिँ अब मैले अर्डर दिइराखेको छु।
चाहियो भने चाहिँ
यही डिजाइनको ल, कछुवाको यो डिजाइनमै थियो अघि हेरेकोमा।
कुन चाहिँ? ए हुन्छ हुन्छ
ल त्यसो भए गएको ल, एक हप्तामा सरलाई भन्नु ल, उसको दोकान पनि यसो देखाइदिउँ न है, देखाइदिउँ।
हवस् हुन्छ हुन्छ।
पनि सारेर राखेको छु, यो पनि सारेँ। रात परिसक्यो, यस्तो भइरहेको छ रात परेर बेहाल। अब चाहिँ पूजा गर्नेछु अनि त्यसपछि चाहिँ यो पनि कस्तो राम्रो भएको छ हेर्नुहोस् न। यो चाहिँ मैले केमा रोपेको छु भने साथीहरू, यो चाहिँ यो लाइटको यो बल्बको यो खोल थियो कि, दुईवटा थियो, दुईवटामा दामी भएको थियो, एउटा त झरेर फुट्यो, यसमा रोपेको छु। अति सुन्दर भइरहेको छ हेर्नुहोस् त जम्मै। अनि अब पूजा गर्ने चाहिँ त्यहाँदेखि फेरि मुख साथीहरू अब जमक्क रात पनि पऱ्यो है, कस्तो गरम भएर चाहिँ मुख धोएर बसेको म चाहिँ भर्खर। अनि आजको मेरो छोटो मिठो ब्लग चाहिँ यहीँनिर शेष गर्दछु। अनि मन पऱ्यो भने अनि लाइक कमेन्ट गर्नु नबिर्सिदिनुहोस् होला, साथ सपोर्ट सधैँ बनाइराखिदिनुहोस् होला। ठिक्क लाइट पनि गयो अनि म भित्र पस्दैछु। यस्तो गरम छ, यस्तो गरम छ, के भन्नु, बयानै गर्नु सक्दैन भन्दै सबैजनालाई साँझ पऱ्यो, गुड नाइट, गुड मर्निङ सबै भन्दै बाई बाई, फेरि भेटौँला।